यदि मैले भनेको चाहिँ नेपालीले मान्छन् भनेपछि म नेपालको 1 खरब पैसाभन्दा बढी पैसा बचाइदिन सक्छु क्या। मसँग त्यो आइडिया छ। जो अहिले यो आन्तरिक सरकार भनेको छ नि 6 महिनाको लागि भनेर, यो 6 महिनाको सरकारहरूको 5 वर्षमा चलाइदिउँ न। किन चुनाव गराउनु बेकारको खर्च मात्रै? चुनाव गर्नु भनेको चाहिँ राम्रा मान्छे आउँछन्, राम्रा मान्छे छानिएर आउँछन्, राम्रो देश बनाउँछन् भनेर चुनाव गर्ने होइन र? अलरेडी राम्रा मान्छे छँदैछन् यार, किन चुनाव गराइराख्नु भने? योभन्दा राम्रा मान्छे को चुनाव गराएर आउँछन्? जति चुनाव गराओस्, जति खर्च गरोस्, यो अहिले जो सरकारका मन्त्रीहरू छन् त्योभन्दा राम्रा मान्छे मरे आउँदैनन्। त्यो चुनाव गराउनु अर्थै छैन, होइन? हामी के गरौँ भने नेपाली जति छौँ भोट हाल्न एकजुनै नगइदिउँ। यही अन्तरिक सरकार, आन्तरिक अहिले अन्तरिम सरकार भनेको छ, यो सरकार चाहिँ होइन 5-6 वर्ष चलिहाल्छ। न पैसाको पनि बची सेभिङ भइहाल्यो, पैसा नि खर्च भएन, अब देश पनि राम्रो भइहाल्यो। किनकि यिनीहरूले गलत नै किन गर्छन् यार? यिनीहरू अलरेडी जो जो मन्त्री भएका छन् यिनीहरूसँग अलरेडी पैसा, यिनीहरूलाई पुग्ने पैसा कमाएकै छन्, होइन? अनि भएको इज्जत जो कमाएका छन् अहिलेसम्म यति राम्रो इज्जत कमाएका छन्, यो मर्ने बेला इज्जत फाल्नलाई कसले भ्रष्टाचार गर्ला, कसले नराम्रो काम गर्लान् यार? बुद्धि सकिया त छैनन् होला पक्कै, कि बुद्धि सकिया भए गर्लान्? त्यस्ता बुद्धि सकिया मान्छे त्यहाँ छँदै छैनन्। त्यो भएर यो चुनावै नगरौँ ल, पैसा पनि देशको बच्यो, देश पनि राम्रो हुन्छ। त्यो भएर 5 वर्षसम्म चाहिँ यो चुनाव चाहिँ नगरौँ ल। मेरो चाहिँ राय त्यही हो। अब के गर्ने अब।